8 महिना भयो मेरो। म त अलि धेरै तल तल जनताको बिचमा बस्न, भेटघाट गर्न मन पराउने, खुसी हुने मान्छे। लामो समयदेखिको यहाँहरूसँगको भेटघाट टुट्दाखेरि, भेट्न नपाउँदाखेरि असेट लागिरहेको अवस्था थियो। त्यसैले यहाँहरू सबैसित पहिले जस्तै ठेलमठेल ठुलो सङ्ख्यामा उपस्थित बनाउने, हजुरहरूसित साक्षात्कार गर्ने, असेट मेट्ने मौका त मिलेन, तैपनि प्रतिनिधिमूलक ढङ्गले टोल टोलको प्रतिनिधिहरूलाई जम्मा गरेपछि हजुरहरू मार्फत मेरो सम्झना त्यहाँ पुग्छ भनेर आजको जे परिस्थिति हो, कोरोना भाइरस यहाँहरूले सुन्नुभएकै छ, कोभिड-19 भने पनि त्यही हो। त्यसले सङ्क्रमण बढिरहेको बेलामा हामी अनुशासित हुने, हामी जोगिने, आफ्नो जीवनको रक्षा गर्ने, बाँच्ने कुरा आजको ठुलो कुरा हो। शिक्षा प्रमुख कुरा हो। चेतना भएन भने, शिक्षा दीक्षा भएन भने हामीले हाम्रो समाज बुझ्न पनि सक्दैनौँ, दुनियाँ बुझ्न पनि सक्दैनौँ। आज दुनियाँ फरक ढङ्गले अगाडि बढ्यो। हिजोकै कुरा गर्ने हो भने हामीले हाम्रो विदेशमा बसेको दाइ भाइलाई भेट्नको निम्ति महिनौ चिठीको पत्र कुर्न पर्थ्यो। चिन्तनको विकास हो, हाम्रो संस्कारको विकास हो। हामी संस्कारित हुने कुरा, हामी असल बन्ने कुरा, कसैलाई कुभलो नगर्ने कुरा, सबैलाई राम्रो गर्ने, गर्न कति सकिन्छ आफ्नो ठाउँमा छ, कोही प्रति नराम्रो भाव नराख्ने, नकारात्मक सोच नबनाउने, सबैलाई छातीमा राखेर फराकिलो मन बनाएर एकाकार भएर अगाडि बढेर आफ्नो ठाउँ बनाऊ, आफ्नो गाउँ बनाऊ भन्ने भावको विकास गर्ने कुरा,
हेलो। हेलो। हजुर, नमस्कार। म अभिन बोल्दैछु। हजुर, नमस्कार।
त्यो खालको चेतना वृद्धि गर्ने कुरा, त्यो खालको संस्कारित हुने कुरा आजको प्रमुख कुरा हो।
हजुर, हामी एउटा कार्यक्रममा छौँ।
किनभने हाम्रो समाज थोरै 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 विकृतितर्फ जाँदैछ, अराजकतातर्फ जाँदैछ।
हामी स्याङ्जा छौँ, स्याङ्जा। स्याङ्जा। होइन, 6 गते मात्रै।
अराजकता र विकृतिले हामी ठिक ठाउँमा पुग्दै पुग्दैनौँ।
6 गते।
त्यसैले यो चिजलाई हामीले अब बेसी महत्त्व दिनुपर्छ।
6 गते, 6। हजुर,
यस्ता स्कुलहरू, मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने यस्ता स्कुलहरू अर्कोले बनाइदिएका किताब पाठ्यक्रम पढाउने, त्यो लेखिएको पुस्तकको आधारमा प्रश्न बनाउने र नम्बर दिएर पास गर्ने मात्रै होइन।
6 गते मात्रै फर्किने हो।
अबको दुनियाँ कसरी अगाडि बढ्दैछ, यो दुनियाँले के चाहिरहेको छ, अब हाम्रा सन्ततिको, हाम्रा भाइ बहिनीको, हाम्रा छोराछोरीको दिमागमा त्यो चिज पार्ने कुरा, समाजलाई बुझ्ने कुरा, दुनियाँलाई बुझ्ने कुरा, विकासलाई बुझ्ने कुरा, परिवारमा गर्ने सम्बन्ध, बाउसितको गर्ने व्यवहार के हो, आमासितको गर्ने व्यवहार के हो, दिदीबहिनीसितको गर्ने व्यवहार के हो, यसमा अनुशासित खालको संस्कारित खालको व्यवहार सिकाउने कुरा पनि अब यस्ता विद्यालयहरूबाट हुनुपर्छ। संस्कार हरायो भने नेपालीपनै हराउँछ। नेपालीपन भनेको त फरक छ नि, हाम्रो संस्कारित हो नि हामी। त्यसैले अब हेरी समाजमा गर्ने व्यवहार, परिवारमा गर्ने व्यवहार, हाम्रा साइना सम्बन्धसित जोडिएर गर्ने व्यवहारहरू समेत अब हामीले यहाँ पढाएनौँ भने हाम्रा भावी पुस्ता हामीले सोचे जस्ता बन्दैनन्।
सोचेको
त्यसले अलिकति नमिलेको, बेस्वादको, केही स्वादै नभए कोही वाप्ले न च्वाप्ले भन्नुहुन्छ नि गाउँमा, हो त्यस्तो खालको बन्छ। पढेको छ, जतिको सर्टिफिकेट लिएको छ त्यसलाई व्यवहारमा कार्यान्वयन गराउन सक्ने शिक्षा आजको शिक्षा हो।
साँझ पर्छ होला।
त्यसको निम्ति व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा जुन जीवन उपयोगी बनोस्। केही नभए पनि मैले यो विषयमा एउटा वेयरिङ गरेर यो गाउँमा पुरै वेयरिङ गरेर मेरो जीवन धान्छु भन्ने हुन पर्यो।
हामी उताकोट।
एउटा जेटिएले किसानहरूलाई पुरै कृषि बाली सम्बन्धी प्रशिक्षण दिएर लगाउने तरिका सिकाएर बिउ बिजन बाँडेर मेरो जीवन बिताउँछु, यो ढङ्गले जाने विभिन्न क्षेत्रका हामीले प्रविधिसित जोडिएका नलेजहरू पनि सिकाउने गरी अब हामी अगाडि बढ्नुपर्छ।
हामी त साँखर हुँदै आउने हो कि साँखर हुँदै। मिल्न त मिल्छ मजाले,
राज्यले यो कुरा महसुस गर्यो।
तर घुम्नु
राज्यले यो कुरा महसुस गर्दै आजको आवश्यकता प्राविधिक शिक्षा आजको आवश्यकता, व्यावसायिक शिक्षा भनेर प्राविधिक र व्यावसायिकतामा जोड दिँदै अब प्रत्येक विद्यालयमा, प्रत्येक पालिकामा एउटा प्राविधिक शिक्षा अनिवार्य बनाउने, त्यसलाई बढाउँदै बढाउँदै प्रत्येक टोलसम्म पुर्याउने गरी सरकारले अगाडि बढाएको छ।
सँगै।
हामीले परिकल्पना गरेको धेरै अगाडिको कुरा छ। हाम्रा बच्चा बच्चीलाई पनि त्यो दिशातर्फ प्रेरित गर्ने कुरामा पनि जाउँ। हजुरहरूले भात खुवाएर कपडा लगाएर यहाँ पठाएर मात्रै दायित्व पुरा हुँदैन। मेरो बच्चो स्कुलमा गएर के गरेको छ, हजुर यहाँ आउनुपर्छ, अभिभावकहरू यहाँ आउनुपर्छ। यो वर्तमान सरकार बनिसकेपछि त्यति सम्पन्न भइसके, अरू सम्पन्न हुने चरणमा धेरै छ। त्यसैले फेरि दोहोऱ्याएर भन्छु, शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन संरचना पनि एउटा कुरा हो, भवन पनि एउटा कुरा। भवनमा चुहाएर, भाँचिएको टिकुरिएको बेन्चमा राखेर, साँगुरा निसासिएका कोठा नभएका गुम्सिएका त्यो भँडार भन्थे हाम्रो पहिले पहिले घुमाउरे घर हुँदा, त्यस्ता कोठामा राखेर विद्यार्थीको दिमाग फुर्न सक्दैनौँ।
आरामै हुनुहुन्छ? ठिक छ, ठिक छ, भर हो। भाइ नमस्कार गरौँ। त्यही दिन होइन, सम्पर्क भएको थियो। म तपाईँलाई फोन गर्न लागेँ।
यो भवन निर्माणको निम्ति महत्त्वपूर्ण सहयोग गर्ने सबै सहयोगी भावनाहरू, सहयोगी हातहरू, जसले यसलाई निगरानी गर्नुभएको छ, श्रम गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यस्तो नेतृत्व गर्ने जिल्ला शिक्षा शाखाका प्रमुख र जिल्ला शिक्षा शाखा समेतलाई म धन्यवाद भन्न चाहन्छु। सरकारको तर्फबाट पैसा छुट्याइदियो, कार्यान्वयन नगरेको भए हामीले यो तहमा देख्न पाउँथेनौँ। त्यसैले यसलाई यो रूपमा ल्याउनको निम्ति सहयोगी भूमिका खेल्नुहुने सबैमा हार्दिक धन्यवाद छ। हामीले पिचको परिकल्पना गरेको, त्यो हुन सकेन। यसपटक हामीले हुने गरी टेन्डर आह्वान गरेर प्रदेश सरकार र सङ्घको सरकारको तर्फबाट, दुवै सरकारको तर्फबाट बजेट हालेर समन्वयात्मक ढङ्गले अगाडि जाने गरी अब हामीले टेन्डर आह्वान भइसक्यो, कामको सुरुवात हुन्छ। हामी माथि केवरे भन्ज्याङबाट पनि किसान टुङ्ग्याउने होइन, त्यसबाट अगाडि बढाउन पर्छ भनेर गल्याङतिरबाट र केवरेबाट किसान झर्दै गरेको ठाउँबाट पनि यसलाई अगाडि बढाएर तपाईहरुको यो ठाउँ हुँदै पारी पुर्याउने गरी हामीले काम सुरु गरेका छौँ। सायद चुनावको बेलामा खाएको एउटा कसम तपाईहरुको बीचमा जाहेर गरेको एउटा प्रतिबद्धता यो होला भन्ने लाग्छ। मैले त्यसको बारेमा काम के भइरहेको छ, प्रगति बताएँ। यो बाटो हामीले भनेका छौँ, हामी सक्दै छँदै यसलाई सक्नुपर्छ भन्ने स्पिडका साथ नै हामी अगाडि बढेका छौँ। हजुरहरूको साथ छ, यसमा सफलता प्राप्त गर्न सकिएला भन्ने पनि विश्वास छ। दोस्रो, मैले यही चौरमा आएँ, तपाईहरुले मलाई शुभकामना दिइरहँदा, बधाई दिइरहँदा पहिलो कोसेली तपाईहरुका लिएर मात्रै म आएको थिएँ। धन्यवाद दिनको निम्ति, शुभकामना लिनको निम्ति चुनाव जितेर आउँदा पहिलो त्यसैले मैले हजुरहरूकोमा लिएर आएको थिएँ। त्यो थियो हाम्रो राधा दामोदर संस्कृत विश्वविद्यालयलाई सम्बन्धन दिने निर्णय गरेर यहाँ आएको थिएँ। सायद म निर्वाचित भएर सांसद बनिसकेपछि एउटा काम गर्दा मैले साखरबाट सुरु गरेँ। मैले तपाईँलाई त्यो कुरा भनेको थिएँ। त्यो चिज निर्वाचित भएर काठमाडौँ गएपछि पहिलो निर्णय गराएर म यो ठाउँमा आएर हजुरहरूलाई भनेको थिएँ। त्यसका साथमा यहाँहरूका अरू धेरै अपेक्षा छन्, मलाई एक्का छ। कम्तीमा पनि आजको जमानामा पानी खान नपाउने परिस्थितिको अन्त्य गर्न पर्छ भन्दै सरकार त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढेको छ। यहाँ केही साथीहरूले निवेदन दिनुभएको छ। निवेदनको आधारमा होइन, आफैले नै जनताले नघचघच्याइकन यहाँको समस्या यो हो भनेर महसुस गर्ने गरी अगाडि बढ्न पर्छ भन्ने लाग्छ। त्यसमा सरकारको पानी प्राथमिकताको विषय हो। कहाँनिर समस्या छन् अरू बाँकी ठाउँको पनि तपाईँहरूले त्यो ढङ्गले हामीलाई जानकारी गराउनु भयो भने आवश्यकताको आधारमा सिँचाइ, खानेपानी, बाटो, पुल पुलिस, स्वास्थ्य, यी प्रारम्भिक यसलाई प्राथमिकतामै राखेर जानुपर्छ भन्ने छ। त्यसैले यहाँको खानेपानी समस्याको समाधान गर्ने सवालमा पनि हामीले कोही काम भइरहेकै छ, बाँकी छुटेका काम तपाईँहरूले ध्यान आकर्षित गराइसकेपछि ती ठाउँमा पनि हामी त्यो ढङ्गले काम गर्नको निम्ति जानेछौँ। मलाई एउटा नमुना बनाउन मन छ। हामीले सम्माननीय राष्ट्रपतिज्यूको हातबाट वृद्धाश्रम यो मन्दिरको शिलान्यास गर्यौँ। बीचमा त्यसै त्यसै रहन्छ कि भन्ने जस्तो थियो, धीर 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 भइरहेको थियो। अहिले पछिल्लो समयमा तपाईँहरूले कति काम गर्न सक्नुहुन्छ भन्नुहोस्, पैसाको खाँचो हुन दिँदैनौ भनेर। मलाई याद छ, यहाँहरूको छोला रामचन्द्र भट्टराईले सर्वदलीय टिम लिएर जानु, अधुरो हुन्छ कि यसलाई सम्पन्न गर्नको निम्ति यति चाहिन्छ भनेर इस्टिमेट सहित मेरो कार्यकक्षमा मन्त्रालयमा पुग्नु। उहाँहरूकै अगाडि मैले त्यहीँबाट नै सिधै मन्त्रीलाई सचिवलाई फोन गरेर त्यही साल उहाँहरूलाई 50 लाख रुपियाँ कोसेली दिएर पठाइदिएको थिएँ। हामीले विभिन्न खालको स्रोतहरू खोज्दै यसलाई निरन्तरता दिने गरी नै सरकार अगाडि बढेको छ। यो साल कोभिड भए पनि सतर्कता अपनाउँदै अब विकास र समृद्धिको अभियान तीव्र गतिले अगाडि बढाउने, त्यही अनुसार नै हामीले केन्द्रबाट हालिएका पैसा स्कुल बनाउन दियौँ, पैसा भयो कि भएन, बस पार्क बनाउन दियौँ, सडक बनाउन दियौँ, अरू यावत चिजलाई दियौँ, ती काम कस्ता भएका छन् भनेर त्यसको निरीक्षण, पैसा हालिदिएर मात्रै त चिज त बन्दैन, खबरदारी गर्नुपर्ने छ कि सचेत बनाउन पर्ने छ कि गुणस्तरीय काम छ कि छैन कि, यो समेत निरीक्षण गर्ने अभियानमा हामी अहिले समय निकालेर आएका छौँ र यो जिल्लामा पनि म एक हप्ताको समय त्यसरी व्यवस्थापन गरेर आएको छु। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। हामीलाई टोल बस्तीको व्यथा थाहा छ। हजुरहरूको जस्तै झुपडीबाट हामी यो ठाउँमा आएका मान्छे। हामीलाई गाउँले के भन्छ, जनताले के भन्छ, जनता के चाहन्छ, यो कुरा राम्रो ढङ्गले थाहा छ। हजुरहरूको भावना मर्ने गरी हामी तलमाथि हुँदैन। हजुरहरूलाई शिरमा राखेर, हजुरहरूलाई सर्वस्व ठानेर जनताको हितमा जे गर्न सकिन्छ त्यही गर्ने। तपाईँहरूले निर्वाचित गरिसकेपछि तपाईँहरूकै सहयोगबाट आज मन्त्री पदमा छु। यो मन्त्री पदमा हुँदा मलाई जुन मन्त्रालयको जिम्मेवारी दियो, म तपाईँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। सुरुमा मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएँ।
स्वास्थ्य मन्त्रालयमा विगतमा भइरहेका भन्दा फरक ढङ्गले काम गर्ने मैले सुरुवात गरिसकेका थिएँ। म लामो समय बस्न त पाइनँ। एक पालिका एक अस्पताल त्यो मैले बजेटमा ल्याएको कार्यक्रम, म हुँदा ल्याएको कार्यक्रम। एक वार्ड एक स्वास्थ्य चौकी त्यो मैले ल्याएको कार्यक्रम। त्यसका साथमा प्रजनन स्वास्थ्यसित जोडिएका महिलाहरूका जति पनि रोगहरू छन् सरकारको तर्फबाट निशुल्क गरिदिए। क्यान्सर, फिस्टुला लगायतका रोगहरू क्यान्सर निशुल्क उपचार गरिदिने मैले घोषणा गरेँ। विद्यालयहरूमा सेनिटरी प्याडको उपलब्धता मैले घोषणा गरेँ। पछि शिक्षासित लगेर जोडियो गत साल। सरकारी अस्पतालहरू भित्र पस्दाखेरि मुख नाक थुनेर भित्र जान पर्ने, मुख थुनेर भित्र जान पर्ने स्थिति थियो। रोगीलाई लिएर जाने निरोगीहरू पनि त्यो फोहोरले गर्दाखेरि रोगी होलान् भन्ने डर थियो। सरकारी अस्पतालको सफाई अभियान, आवरणको सफाई मात्रै होइन, भित्री सफाई पनि मैले अभियान सञ्चालन गर्दै थिएँ। वीर अस्पतालबाट सुरु गर्दै थिएँ। ठ्याक्कै मेरो मन्त्रालय चेन्ज भयो। जे होस्, त्यहाँ सुरु गरेका कामहरू आज निरन्तरता पाइरहेको छ र अगाडि बढेको छ। कायम गर्ने दिशामा छु। प्रतिकूलता छन्, लडिरहेको छु, जुधिरहेको छु र केही परिवर्तन देखाइरहेको छु। विगत लामो समयदेखि अनौपचारिक भूसम्बन्ध अत्यन्त पीडामा बसेका ती किसान दाजुभाइहरू, जसको श्रम त्यही छ, जसको पसिना त्यही छ, 50-60 वर्षदेखि बसेका छ, मेरो थाकथलो यही हो, सम्पत्ति श्री सम्पत्ति यही हो भन्ने ठानेको छ। तर यत्रो वर्ष बित्दाखेरि आफ्नो त्यो सम्पत्तिको भोगचलन गरेको सम्पत्तिको मालिक छैन, पूर्जा छैन। अब ती अनौपचारिक बसोबासीलाई जग्गाको मालिक बनाउने, सम्पत्तिको मालिक बनाउने, भूस्वामित्व प्रदान गर्ने गरी मैले अभियान चलाएको छु र यो सरकारको कार्यकालभित्र त्यो समस्याको समाधान गर्छु भन्ने ढङ्गले अगाडि बढेको छु। त्यो धेरै हिसाबले अगाडि बढिसकेको छ। यो पनि गर्न सक्दा कसैले नसकेको एउटा ऐतिहासिक काम हुनेछ। 200 वर्ष अगाडिदेखिको नेपालको भूमि छोडिएर नेपालको नक्सामा नसमेटिएर आज अरू कसैले भोगचलन गरेको यति धेरै सरकार बन्दा पनि त्यो हाम्रो मानचित्रभित्र आयो, समेटिए। आज तपाईहरूले निर्वाचन गरेको यो चेली जसले खुट्टा दह्रो बनाएर अनेकन खालका धाक धम्कीका बावजुद पनि छुट्याइएको नेपाली भूमिलाई हाम्रो मानचित्रमा समावेश गरेर अब यो भूमि नेपालको हो भनेर उद्घोष गर्ने र वैधानिकताको निम्ति संविधान संशोधन गरेर संविधानमा हाल्ने काम तपाईँको भोटले गरेको छ। अरूले गर्ने काम होइन, फरक खालका चुनौतीपूर्ण काम गरेर नै स्थापित हुनपर्छ, फरक खालको काम देखाउन सक्नुपर्छ भन्ने मान्यता छ। म त्यो अभियानमा छु। तपाईँहरूको शिर झुक्दैन, ढुक्क हुनुहोस्। जति समय बस्छु तपाईँहरूको शिर ठाडो बनाएर आउँछु। गर्न कति सकिएला, गर्न कति सकिएला चाहनाले मात्रै हुँदैन, तर तपाईँले निर्वाचित गरेको जनप्रतिनिधि तपाईँको चेली, तपाईँहरूमाथि प्रश्न उठ्ने गरी कस्तो ठाउँमा भोट हालिएछ भन्ने गरी होइन, तपाईँहरूको छाती फुल्ने गरी, गर्व गर्ने गरी यहाँ आउनेछ। यसैलाई तपाईँले सन्तुष्टि ठानिदिनु होला। मिडियाहरूमा हल्ला खल्ला चलिरहेछ, पार्टी फुट्छ के अरे भन्ने। अलि अगाडि कङ्ग्रेसको पनि थियो, कङ्ग्रेस पार्टीको पनि महाधिवेशनसित जोडेर धेरै हल्ला छ। अहिले कम्युनिस्ट पार्टीको चलेको छ, काङ्ग्रेसको महाधिवेशन नहुने भएपछि रोकिया छ। म तपाईँहरूलाई स्पष्टताका साथ राख्न चाहन्छु, राजनीतिक पार्टीहरू मूलतः यी दुईवटा पार्टीहरू फुट्दै र जुट्दै आएकै पार्टी, फुटको अनुभव पनि छ, जुटको अनुभव पनि छ। यो कुरा साँचो कुरा।
त्यसैले गतिशील पार्टीमा यस्ता बहस छलफल हुन्छ, कहिले विचारको हुन्छ, कहिले कार्यशैलीको हुन्छ, कहिले स्रोत बाँडफाँडकै पनि हुन्छ, यो स्वाभाविक कुरा। तर बाहिर अतिरञ्जित ढङ्गले धेरै आउँदा के होला भन्ने पनि लाग्छ। मैले तपाईहरुलाई धेरै भन्दैन, एउटै चिज भन्छु। त्यो एउटै चिज के भन्छु भने हाम्रा नेताहरू जसले यो मुलुकमा स्थिरताको निम्ति, राजनीतिक अस्थिरताले मुलुक अगाडि बढ्न सकेन, त्यसैले मुलुकमा राजनीतिक स्थिरता चाहियो भनेर लडेका हाम्रा नेताहरू राजनीतिक अस्थिरताको बाटोतर्फ जान्छन् भन्ने कुरा परिकल्पनै गर्न सकेन। यिनै नेताले स्थिरताको निम्ति लडे, यिनै नेताले स्थिरताको निम्ति चुनावमा जनतासित भोट मागे। अब यिनै नेताहरूको नेतृत्वमा फेरि मुलुकमा अस्थिरता निम्त्याउने काम हुन्छ, हामी कल्पना पनि नगरौँ।
अध्यक्ष विद्यालयको अध्यक्षता देख्नु।
यही मैले विद्यालयको निरीक्षण गरेँ। त्यसपछि औपचारिक कार्यक्रम गर्न नसक्ने, नदिने उद्घोषसहित जनता नै असुरक्षित हुने हो कि भन्ने अवस्थामा बाटामा बसेर तपाईहरुलाई शुभकामना दिएर धन्यवाद दिएर चुनाव हारौँला जितौँला तपाईहरु सुरक्षित रहनुहोला भनेर म लागेको थिएँ। चुनाव जितेपछि नै पहिलो पटक यहीँ जानुपर्छ भनेर बेसी पनि नभइकन यहीँ आएर हजुरहरूलाई धन्यवाद दिएर हजुरहरूको शुभकामना लिएर म बाटो लागेँ। त्यति बेला यहाँहरूको माग एउटै थियो, यो स्कुलको भवन बनाइदिन पर्यो। मैले आज पनि झलझली त्यो कुरा सम्झिरहेको छु। हामीलाई एउटै चिज गर्दा यो स्कुलको भवन चाहियो, धेरै गाह्रो भयो, यहाँहरूको माग थियो। बाँकी कुराहरू धेरै छ, त एउटा माग पुरा भइसकेको छ। यसमा तपाईहरूले ताकेता नगरेको भए, चर्को ढङ्गले माग नराखेको भए ध्यान नजान पनि सक्थ्यो। त्यसैले यो सरकारको तर्फबाट माथिबाट पैसा पठाएर बनाइरहँदा पनि यसको श्रेय तपाईहरूलाई नै जान्छ। तपाईहरूकै कारणले, तपाईहरूकै मागले, तपाईहरूकै ताकेताले हामीले हाल्यौँ र उपयोग गर्ने पनि तपाईहरूले हो। तपाईहरूलाई शुभ होस्, यो विद्यालयको अझै उन्नति होस्, प्रगति होस्। यहाँबाट पढेर बाहिर निस्किने विद्यार्थीहरू संस्कारित बन्। हामीले यहाँ संस्कारको विकास गर्न जरुरी छ। हामी ठुन्किन तयार छौँ, तर जनतामाथि हुने अन्याय, जनतामाथि गरिने दमन, जनतामाथि गरिने विभेदका विरुद्धमा हामी लगातार लडिरहन्छौँ। हामी तपाईहरूकै पक्षमा डट्छौँ, तपाईहरूकै पक्षमा उभिन्छौँ, तपाईहरूकै आवाज बोल्छौँ। मैले तपाईँहरूलाई आज भन्ने कुरा यति हो। हुन सक्ला हामी फर्केर गएपछि तपाईँहरूलाई कुनै फोन आउला, तपाईँहरूमाथि कुनै अभद्र व्यवहार पनि होला विगतको हेर्दाखेरि, तर कामना छ नहोस्, कामना छ नहोस्। हामी त्यो वातावरण बनाउने दिशामा पनि अगाडि बढ्दैछौँ। कति सकिन्छ हामी प्रयत्नरत छौँ। मैले तपाईँलाई यही राख्न चाहन्छु। प्रसारमा जनता हुनुहुन्छ, लामो नराखौँ। तपाईँहरूको एउटा माग पुरा भयो। मैले धेरै पैसा पठाएँ, साह्रै थोरै पैसा यहाँ माथि पठाएँ। अहिले नाम फेर्नु भएको छ, त्यो बेलाको हाँडी वन धारा पानी खण्डको बाटो तपाईँले धेरै राम्रो, थोरै पैसाले धेरै राम्रो काम गर्नुभयो, उत्साहित बनाउनु भएको छ। त्यहाँ पैसा हालिदिँदा सदुपयोग हुन्छ भन्ने उत्साहित बनाउनु भएको छ। धेरै राम्रो गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। अर्को कुरा, स्याङ्जा जिल्लाका सबै भेगमा गए, यहीँ आउँदाखेरि सबै ठाउँमा बत्ती बोलेको, साखरको 6 नम्बर वार्डको माथिल्लो भेगमा बत्ती नबोले, अन्धकार। म त त्यही आएर तपाईँहरूले हामीलाई बत्ती बाल्दिन पर्यो भनेर त्यो माथिका जनताले भन्दाखेरि छाँगाडै खस्यो। अहिले नै बत्ती बोलेको छैन। ल यसै साल बत्ती बोल्छ। को छ यहाँ माथिको? बोल्यो कि बोलेन बत्ती? सायद बोल्यो होला, बोल्यो होइन बत्ती। तपाईँहरूको त्यस्तो स्थिति, बत्ती बाल्ने काम पनि गर्यो, स्कुल बनाउने काम गर्यो, बत्ती बाल्ने काम गर्यो। बाटा धेरै छ, बाटा बनाउने पर्ने छ, हामी सुरु गर्दैछौँ। पानीको समस्या छ, पानीको निम्ति योजना हाल्ने अभियानमै छौँ। यहाँ कता कता योजना हालेको, यहाँ त होइन पल्लोतिर अब उपभोक्ता समितिमै विवाद हुन्छ। पैसा हालिदिएर पनि कामको सुनिश्चितता छैन। त्यसैले पैसा हालिदिने समस्या होइन, काम कसरी गर्ने कसरी होला भन्ने कुरा छ। त्यसलाई वातावरण बनाउँदै तपाईँहरूको जे माग हो त्यो मागलाई हामी पुरा गर्ने दिशामा छौँ। हामी जनताभन्दा अलग छैनौँ। जनताको समस्या, जनताको पीडा बुझ्नकै निम्ति हामी जनप्रतिनिधि बनेका हौँ। माथिकै कुरा लाद्ने हो भने त पुरानै शासन थियो नि त। तलको के छ, तलको आवश्यकता के हो, तलको चाहना के हो, तलको आवश्यकता र चाहना अनुसारको काम गर्नको निम्ति हामीले बहुदल ल्यायौँ। त्यसको प्रतिनिधि पात्र हामी हो। हामी लोकतन्त्रका उपहार हो, लोकतन्त्रले दिएको यो उपहार। त्यसैले लोकतन्त्रले समानताको कुरा गर्छ, विभेद अन्त्यको कुरा गर्छ, समानुपातिक विकासको कुरा गर्छ।
माननीय मन्त्री व्यवस्था सहकारी तथा गरिबी विभिन्न पदमा आसीन व्यक्तित्वज्यूहरूलाई अतिथि आसन ग्रहण। त्यस्तै गरी विभिन्न राजनीतिक दलहरूका व्यक्तित्वज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अत्यन्त समय कम छ, त्यसैले हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक अध्यक्ष श्री जीवन विक्रम शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।